नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान, समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातःकालीन उषाको मधुरागसँगै सामुदायिक रेडियो सराङ्गकोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौं। पोखराको न्युरोड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sarangkotkhabar.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङ्गकोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2080 साल असोज महिनाको 26 गते शुक्रबार, नेपाल सम्बत 1143, तदनुसार सन् 2023 अक्टोबर 13 तारिक, आज चतुर्दशी तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। इजरायलमा रहेका नेपालीको उद्धार कार्य सुरु। उद्धार गरिएका 254 जना नेपाली त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण। पोखराको बिन्दवासिनी मन्दिरमा इन्टरनेटबाट पूजा, पुजारीलाई मासिक तलबको व्यवस्था। पहिचानवादी र दुर्गा प्रसाईका कार्यकर्ताद्वारा झापामा एमाले नेता कार्यकर्ताको गाडीमा तोडफोड। भुटानी शरणार्थी प्रकरणको थुनछेक निवेदनमा पुनः अन्य आदेश, अर्को पेशी दशैंपछि हुने। शुक्रबारदेखि संसदको अधिवेशन अन्त्य गर्न सरकारलाई गठबन्धनको सुझाव। कोशीको मुख्यमन्त्रीमा गठबन्धबाट माओवादीका इन्द्रा आङ्बो र एमालेको समर्थनमा कंग्रेसको शेखर पक्षका केदार कार्कीको दावी पेश। बझाङमा मध्यरातमा फेरि भूकम्पको धक्का, पटक पटक भूकम्पको पराकम्प। दशैं केन्द्रित बजार अनुगमन तीव्र, 4वटा पसललाई 90,000 जरिवाना। सन्दीप लामिछाने विरुद्धको मुद्दाको पेशी स्थगित। मुद्दाको गोला पनि कुनै न्यायाधीशले नतानेको कारण मुद्दा स्थगितको सूचीमा। भारतीय प्रधानमन्त्री मोदी कालापानी क्षेत्रमा, नेपाललाई कुनै औपचारिक जानकारी आएन। कोरियन कम्पनीहरूलाई नेपालमा लगानी गर्न कोरियाका उपप्रधानमन्त्री मार्फत अर्थमन्त्रीको आग्रह। हेटौँडामा चिकित्सकमाथि हातपात गर्ने 6 जना धरौटीमा रिहा। नेपालमा डेंगू संक्रमितको संख्या 38,500 नाघ्यो। सहकर्मीलाई पेट्रोल छर्केर आगो लगाउने युवक पक्राउ। अनलाइन मार्फत ठगी गर्ने कार्यमा संलग्न व्यक्ति गिरफ्तार। इजरायलको आक्रमणका कारण गाजामा सग्ला भवन देख्न मुस्किल, अस्पताल शव गृहमा परिणत हुने जोखिम। भारतको बिहारमा रेल दुर्घटना हुँदा 6 जनाको मृत्यु, 100 जना घाइते। र यो वर्षको हिउँदका सुरुवाती महिनामा औसतभन्दा धेरै पानी पर्ने अनुमान। अब खबरहरू विस्तारमा। इजरायलमा रहेका नेपालीको उद्धार कार्य सुरु भएको छ। नेपाल एयरलाइन्सको विमानबाट गैराती 254 जना नेपाली काठमाडौँ आइपुगेका हुन्। आफ्ना नागरिकको उद्धारका लागि परराष्ट्र मन्त्री एनपी साउदलाई विमान लिएर इजरायल पठाइएको थियो। नेपालीहरूलाई लिएर काठमाडौँ आएपछि संचारकर्मीहरूसँग कुरा गर्दै परराष्ट्र मन्त्री एनपी साउदले नेपालीहरूको सुरक्षित राख्न इजरायल सरकार समर्पित भएको, नेपालीहरूलाई सुरक्षित राख्न इजरायल सरकार समर्पित भएको पाएको बताएका छन्। आफूलाई भेट्न इजरायलका विमान मन्त्री आफै विमानस्थल आए पनि आफू नपुग्दै फर्किनु परेको भन्दै उनले अरू अधिकारीहरूसँग भेट भएको बताए। उनले भने, इजरायल सरकार त्यहाँ भएका नेपाली र अरू विदेशीलाई सुरक्षित राख्न सतर्क र समर्पित भएको पाएको छु। मन्त्री साउदले इजरायलमा रहेका नेपालीहरूको उद्धारका लागि आवश्यकता अनुसार विमान पठाइने समेत बताएका छन्। मन्त्री परिषदले व्यावसायिक फ्लाइटबाट आउनेहरूको टिकट खर्च बेहोर्ने र चार्टर विमान पनि पठाउने निर्णय गरेको भन्दै उनले भने, अन्य जहाजहरू आवश्यकता अनुसार पठाइनेछ, यसमा कुनै चिन्ताको विषय छैन। सरकार सजग छ, नेपाली दूतावासलाई निर्देशन समेत गरिसकेको छ। पोखराको बिन्दवासिनी मन्दिरमा इन्टरनेटबाट पूजाको तयारी गरिएको छ। भेटी र दान घटेपछि आम्दानी बढाउन मन्त्रीले इन्टरनेट पूजाको तयारी गरेको हो। कोरोना कालमा पनि इन्टरनेटबाट पूजा गरिएको बिन्दवासिनी धार्मिक क्षेत्र विकास समितिका सचिव तीर्थ श्रेष्ठले बताएका छन्। उनले विदेशबाट पूजा गर्नका लागि अनुरोध गर्दै आएको बताउँदै इन्टरनेटबाट पूजा गर्ने बारेमा छलफल भएको बताएका छन्। 2073 सालबाट मन्दिरको भेटी समितिले लिन थालेको हो। यसअघि पुजारीले लिँदै आएको भेटी व्यवस्थापन समितिले लिने र पुजारीहरूलाई तलब दिने गरेको समेत उनले बताए। अहिले दैनिक 40,000 देखि 60,000 हाराहारीमा भेटी संकलन हुने गरेको श्रेष्ठको भनाइ छ। उनले कोरोना भन्दा पहिले दैनिक 1 लाख भेटी संकलन हुने गरेको बताएका छन्। मन्दिरमा पुजारी अहिलेको तलबमा राखिएको छ। 14 जना पुजारी कार्यरत रहेकोमा पूजा उनीहरूलाई 20,000 न्यूनतमदेखि 45,000 सम्म तलब दिएको श्रेष्ठले बताएका छन्। उनले मन्दिरका कर्मचारी र व्यवस्थापन खर्च मासिक 15 लाख र चिकित्सालयमा थप 8 लाख खर्च हुने गरी 23 लाख रुपियाँ खर्च आउने बताएका छन्। त्यसको सञ्चालनको प्रमुख आम्दानी दानपात्र र भेटी भएको उनको भनाइ छ। उनले अहिले भेटी संकलन झण्डै 50% घट्दा सबै व्यवस्थापन गर्न कठिन भएको समेत बताएका छन्। 2043मा गठन भएर 2048 सालमा जिल्ला प्रशासन कार्यालय कास्कीमा दर्ता भएको बिन्दवासिनी धार्मिक क्षेत्र विकास समितिको मातहतमा पोखरा वडा नम्बर 18मा 26 रोपनी, वडा नम्बर 1मा 21 रोपनी 12 आना र वडा नम्बर 13मा 5 रोपनी जग्गा रहेको उनले जानकारी दिएका छन्। समितिले बिन्दवासिनी प्राकृतिक चिकित्सालय, ज्येष्ठ नागरिक मिलन केन्द्र, गुरुकुल, एम्बुलेन्स सेवा लगायत सञ्चालन गर्दै आएको छ। मन्दिरमा यही असोज 28 गते घटस्थापनाका दिनदेखि नवदुर्गा महोत्सव 2080 हुने भएको छ। 9 दिनसम्म चल्ने महोत्सवमा दुर्गाका 9वटा स्वरूपको वर्णन गरिने बिन्दवासिनी धार्मिक क्षेत्र विकास समितिले जानकारी दिएको छ। झापाको अर्जुनधारामा एमाले नेता महेश बस्नेत सहभागी एक कार्यक्रम बिथोल्न गएका पहिचानवादी पक्षधर र दुर्गा प्रसाईका कार्यकर्ता तोडफोडमा उत्रिएका छन्। युवा संघको कार्यक्रम चलिरहेका बेला एमाले नेता कार्यकर्ताले पार्किङमा राखेका सवारी साधन तोडफोड गरेका हुन्। बिहिबार अर्जुनधारामा राष्ट्रिय युवा संघ नेपाल अर्जुनधारा नगर कमिटिको अधिवेशन थियो। सोही कार्यक्रममा सहभागी हुन गएका एमाले नेता महेश बस्नेतको र कार्यकर्ताको गाडी तोडफोड भएको हो। तोडफोडबाट 7वटा गाडीका सिसा फुटेको कोशी प्रदेशका डीआईजी राजेशनाथ बास्तोलाले जानकारी दिएका छन्। उनका अनुसार तोडफोडमा संलग्न पहिचानवादी र दुर्गा परसाईका कार्यकर्ता भएको बुझिएको छ। तोडफोडमा संलग्नको खोजी भए पनि पक्राउ परि नसकेको डीआईजी बास्तोलाले बताएका छन्। नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै ठगीमा संलग्न रहेकाहरूको थुनछेक निवेदनमा पुनः अन्य आदेश भएर टुङ्गिएको छ। बिहिबार पाटन उच्च अदालतमा तोकिएको पेशीमा लगाइएको मुद्दा साथै राख्ने आदेश दिएर सुनवाई सकिएको हो। बिहिबार उच्च अदालत पाटनका न्यायाधीशद्वय गोकर्ण डाँगी र नारायण प्रसाद रेग्मीको इजलासमा परेको थियो। थुनामुक्त भई मुद्दाको पूर्वपक्ष गरी पाऊ भनी उच्च अदालतमा दर्ता भएको निवेदनमा सोही प्रकरणसँग जोडिएको अर्को निवेदन पनि आएपछि लगाएको मुद्दा साथै राख्ने आदेश भएर बिहिबारको सुनवाई सकिएको हो। नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै एकै व्यक्तिबाट 45 लाखसम्म लिएर ठगी र संगठित अपराध गरेको भन्दै काठमाडौँ जिल्ला अदालतले पूर्व गृहमन्त्री बालकृष्ण खाँड, टोप बहादुर रायमाझी लगायतलाई थुनामा पठाएको थियो। काठमाडौँ जिल्ला अदालतको आदेश बेरितको भएको र थुनामुक्त भएरै मुद्दा लड्न पाउनुपर्ने माग गर्दै पूर्व गृहमन्त्री बालकृष्ण खाँड, पूर्व मन्त्री टोप बहादुर रायमाझी लगायतले गत साउन 12 गते उच्च अदालत पाटनमा निवेदन दर्ता गराएका थिए। यसअघि नै 4 पटक पेशीमा चढिसकेको उक्त निवेदनमा असोज 25 गते पुनः लगाएको मुद्दा साथै राख्ने आदेश भएपछि पाँचौं पटक पेशीमा चढेर पनि सुनवाई हुन नसकेको हो। पहिलो पेशीमा कैफियत प्रतिवेदन माग गर्ने आदेश भएपछि दोस्रो पेशी निवेदकका कानून व्यवसायीले स्थगित गराएका थिए। असोज 4 गतेको पेशी हेर्न नभ्याइनेमा परेको थियो भने असोज 18 गतेको पेशीमा न्यायाधीश दिपेन्द्र अधिकारीले हेर्दा हेर्दैमा राख्नुपर्ने भएकाले आफूले नसक्ने भनी अन्य आदेश गरेर पन्छिएका थिए। खाँड र रायमाझी सहित नरेन्द्र केसी, टेकनारायण पाण्डे, सानु भण्डारी, आङटाबा शेर्पा, डाक्टर इन्द्रजित राई, हरिभक्त महर्जन, लक्ष्मी महर्जन, सन्देश शर्मा, शमशेर मिया, गोविन्द चौधरी, आशिष बुढाथोकी, सन्दीप रायमाझी, टेकनाथ रिजाल, केशव प्रसाद दुलाल, टंक कुमार गुरुङ, सागर राई र रामशरण केसीले थुनामा पठाउने काठमाडौँ जिल्ला अदालतको आदेश विरुद्ध उच्च अदालत पाटनमा निवेदन दर्ता गराएका थिए। उनीहरूमाथि ठगी, लिखत कृत्य, राज्य विरुद्धको कसुर र संगठित अपराधको मुद्दा चलिरहेको छ। असोज 25 गते बिहिबार पनि उक्त निवेदनमाथि सुनवाई हुन नसकेपछि यो प्रकरणको अर्को पेशी अब दशैंपछिको पहिलो बिहिबार हुनेछ। सत्ता गठबन्धनले सरकारलाई संसदको चालु अधिवेशन अन्त्य गर्न सुझाव दिएको छ। हिजो बसेको सत्ता गठबन्धनको बैठकले चाडबाड लगायतका समय आएकाले चालु अधिवेशन अन्त्य गर्न सरकारलाई सुझाव दिएको हो। गठबन्धन बैठकमा सहभागी एक नेताले अधिवेशन अन्त्य गर्ने नगर्ने निर्णय सरकारले गर्ने भए पनि गठबन्धनमा छलफल हुँदा शुक्रबार बैठक बसेर अन्त्य गर्दा उपयुक्त हुने सुझाव सरकारलाई दिएको बताए। अधिवेशन अन्त्य गर्ने कि नगर्ने भनेर निर्णय सरकारले गर्ने हो, तर गठबन्धनको छलफलमा मन्त्री परिषद बैठक बसेर अधिवेशन अन्त्यको सिफारिस गर्दा उपयुक्त हुने भनेर सुझाव दिएका छौं। गठबन्धनका एक नेताले भने मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट शुक्रबारको बैठक बसेर अधिवेशन अन्त्य हुनेछ। माओवादी केन्द्रका नेता हितराज पाण्डेले अधिवेशन अन्त्यबारे गठबन्धन बैठकमा छलफल भएको स्वीकार गरे। शुक्रबार 2 बजेका लागि प्रतिनिधि सभाको बैठक बोलाइएको छ। बजेट अधिवेशन गत वैशाख 24 गते सुरु भएको थियो।
पोखरा महानगरपालिका 25 हेम्जामा चाडपर्व लक्षित सरसफाई अभियान गरिने भएको छ। यही असोज 27 गते सो सफाई अभियान सञ्चालन गरिने वडाध्यक्ष मोतीराज तिमल सिन्हाले जानकारी दिएका छन्। सो अभियानमा सहभागी हुनको लागि हिजो 33वटा टोल विकास संस्थाका प्रतिनिधि र सरोकारवालासँग छलफल गरिएको छ। सो अवसरमा बोल्दै नागरिक समाज पोखराका अगुवा रामबहादुर पौडेलले सरसफाई अभियानमा लाग्न सबैलाई आग्रह गरेका छन्। उनले विदेशमा खोला नाला पोखरी सफा भए पनि हामी कहाँ फोहोर हुनुको कारण हामी आफै भएकाले हामीले नै सफा गर्ने बानीको विकास गर्नुपर्ने बताएका छन्। सो अभियानको लागि स्थानीय बाटोघाटो, मठ मन्दिर सरसफाईको लागि सबै टोलमा खबर गरिएको सूचना अधिकारी ईश्वरी प्रसाद बास्तोलाले जानकारी दिएका छन्। सराङ्गकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। कोशी प्रदेशमा सरकार गठनको अन्तिम संवैधानिक विकल्पमा पनि विवाद हुने संकेत देखिएको छ। प्रदेश प्रमुख परशुराम खापुङले बहुमत पुर्याउन सक्ने सांसदले आजसम्म मुख्यमन्त्रीमा दावी पेश गर्न सक्ने गरी समय दिएका छन्, तर बिहिबारसम्म कुनै पनि सांसदले बहुमत पुर्याउन सकेका छैनन्। हिजो सत्ता गठबन्धनको तर्फबाट नेकपा माओवादी केन्द्रका इन्द्र आङ्गोले प्रदेश प्रमुख परशुराम खापुङ समक्ष दावी पेश गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बसेको गठबन्धनको बैठकले कोशीमा सरकार गठनका लागि अन्तिम विकल्पका रूपमा माओवादीका प्रदेश संसदीय दलका नेता समेत रहेका आङ्गोलाई मुख्यमन्त्रीमा अघि सार्ने निर्णय गरेको थियो। यसअघि कांग्रेसका उद्धव थापा दुई पटकसम्म मुख्यमन्त्री बने पनि विश्वासको मत जुटाउन असफल भएका थिए। आङ्गोले कंग्रेस, माओवादी, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी जसपाका सांसदको हस्ताक्षर सहित मुख्यमन्त्रीमा दावी पेश गरेका हुन्। तर नेपाली कंग्रेसका सांसद केदार कार्कीले पनि कंग्रेसका 8 जना र एमालेका 40 जना सांसदको हस्ताक्षर सहित दावी पेश गरेका छन्। कार्कीले एमालेकी उपसभामुखको समेत हस्ताक्षर पेश गरेको भन्दै गठबन्धनले विरोध गरेको छ। एमाले आफ्नो नेतृत्वमा सरकार गठनको सम्भावना नरहेको अवस्थामा कंग्रेसलाई समर्थन गर्ने बताएको छ। त्यसैले शेखर कोइराला पक्षका केदार कार्कीले दावी पेश गरेका छन्। कोशीमा सरकार गठनका लागि यो नै अन्तिम विकल्प भएकाले दलहरूले आफ्ना सांसदलाई व्हिप लगाउन पाउने छैनन्। बहुमत पुर्याउन सक्ने सांसदले सरकार गठन गर्न सक्नेछन्। माओवादीले आफूहरूले बहुमत जुटाउने दावी गर्दै आएको छ। यसका लागि प्रधानमन्त्री समेत रहेका माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई भेटिसकेका छन्। गठबन्धनलाई सरकार गठनमा सघाएमा कोशी प्रदेशको सभामुख राप्रपालाई दिन पनि दलहरू सहमत भएका छन्, तर राप्रपाले औपचारिक निर्णय गरेको छैन। एमालेका तर्फबाट मुख्यमन्त्री हिक्मत कार्कीले राजीनामा दिएपछि प्रदेश प्रमुख परशुराम खापुङले शुक्रबार साँझसम्म मुख्यमन्त्रीको नाम सिफारिस गर्न समय दिएका हुन्। यस पटक पनि बहुमत नजुटेमा प्रदेश सभा नै विघटन हुनेछ। बहुमतका लागि 47 जना सांसदको समर्थन आवश्यक पर्दछ। कोशीमा गठबन्धनमा रहेका नेपाली कंग्रेसका 29, नेकपा माओवादी केन्द्रका 13, नेकपा एकीकृत समाजवादीका 4 र जनता समाजवादी पार्टी जसपाका 1 जना सांसद रहेका छन्। एमालेका 40 जना सांसद रहेका छन्। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका 6 जना सांसद त्यहाँ रहेका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले कालापानी क्षेत्रको भ्रमण गरेका छन्। मोदी हेलिकप्टर मार्फत कालापानी क्षेत्र पुगेका हुन्। उनले सामाजिक सञ्जाल ट्विटरमा आफूले कैलाश र पार्वती कुण्डको दर्शन गरेको भन्दै तस्बिर राखेका छन्। मोदीले कालापानी क्षेत्रमा तैनात भारतीय सेना, इन्डो तिब्बत बोर्डर पुलिस, सशस्त्र सीमाबल र सुरक्षा अधिकारीसँग पनि भेटघाट तथा छलफल गर्ने बुझिएको छ। भारतीय प्रधानमन्त्री मोदी पुगेको ठाउँ नेपाल भारत सीमा क्षेत्रमा पर्दछ। मोदीको भ्रमणको बारेमा नेपाललाई कुनै औपचारिक जानकारी नभएको जिल्ला प्रशासन कार्यालय दार्चुलाले जनाएको छ। सरकारले 2077 साल जेठमा सार्वजनिक गरेको नेपालको नयाँ नक्सामा लिम्पियाधुरा, कालापानी, लिपुलेख क्षेत्र समेटिएको छ। भारतले भने यो क्षेत्र आफ्नो भएको दावी गर्दै आएको छ। बझाङमा गैराती पुनः भूकम्पको धक्का महसुस भएको छ। मस्टा गाउँपालिकाको भातेखोला केन्द्रबिन्दु भएर गैराती 12:22 जाँदा 5.2 रेक्टर स्केलको भूकम्प गएको हो। भूकम्पविद डाक्टर शिव सुवेदीले सदरमुकाम चैनपुरबाट 5.3 किलोमिटर टाढा भातेखोला केन्द्र भएर सो म्याग्निच्युडको भूकम्प गएको जानकारी दिएका छन्। उनका अनुसार बझाङमा गत मंगलबार यता पटक पटक भूकम्पको पराकम्प गएका छन्। गत मंगलबार पनि भातेखोला केन्द्र बनाएर भूकम्प जाँदा एकजनाको निधन र 22 जना घाइते भएका थिए। साथै भौतिक संरचनामा क्षति समेत पुगेको थियो। स्थानीय खुला चौरमा जम्मा भएका थिए भने सुतेको बेलामा भूकम्पको धक्का आएपछि भागदौडको स्थिति आएको खप्तड छन्ना गाउँपालिका 5 का राजेश कार्कीले जानकारी दिए। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले 4वटा कम्पनीलाई कारवाही गरेको छ। दशैं केन्द्रित बजारमा उपभोक्तालाई विभिन्न बहानामा ठगेको र खरिद बिल नराखेको, मूल्य सूची नराखेका कम्पनीलाई विभागले कारवाही गरेको हो। तथ्याङ्क अनुसार भक्तपुरको खाद्य वस्तु पसललाई 10,000 जरिवाना गरिएको विभागले जनाएको छ। यस्तै सुन्दर बस्तीको किराना पसललाई 10,000 रुपियाँ जरिवाना गराएको छ। यसबाहेक ब्यासीको किराना पसललाई 20,000 रुपियाँ तिराएको विभागले जनाएको छ। यस्तै विभागले काठमाडौँको किराना पसललाई 50,000 रुपियाँ जरिवाना गरिएको विभागका प्रवक्ता आनन्दराज पोखरेलले जानकारी दिए। तर विभागले कारवाहीमा परेका कम्पनी र फर्महरूको सूची भने खुलाएको छैन। विभागले बुधबार कुल 21वटा पसलमा अनुगमन गरेको थियो। यसमध्ये अधिकांशलाई सामान्य निर्देशन दिएको विभागले जानकारी दिएको छ। क्रिकेटर सन्दीप लामिछाने विरुद्ध दर्ता भएको जबरजस्ती करणीको मुद्दा हिजो स्थगितको सूचीमा पर्यो। न्यायाधीश अभावका कारण सन्दीपको मुद्दा स्थगितको सूचीमा परेको हो। काठमाडौँ जिल्ला अदालतका सूचना अधिकारी दीपक दाहालका अनुसार गोला प्रणालीबाट पेशी व्यवस्थापन हुने गरेको र फाँट नम्बर 28 को उक्त मुद्दाको गोला कुनै पनि न्यायाधीशले नतानेको कारण लामिछानेको मुद्दा स्थगितको सूचीमा परेको हो। फाँट नम्बर 28 मा रहेका अन्य सबै मुद्दा पनि स्थगितको सूचीमा परेका छन्। हालसम्म 30 पटक साप्ताहिक तारिख र पूरक सहित 26 पटक पेशीमा चढेको उक्त मुद्दा वैशाख 24 गते नै अन्तिम सुनवाई हुने भनिए पनि विविध कारण अन्य आदेश हुँदै पर धकेलिएको हो। त्यति बेला पनि कुनै पनि न्यायाधीशले सन्दीप प्रतिवादी रहेको मुद्दाको गोला नतानेपछि स्थगित भएको थियो। वैशाख 24 गते विविध कारणले सर्दै आएको उक्त मुद्दा भदौ 10 गते नै अन्तिम सुनवाई गर्ने भनिए पनि त्यति बेला हेर्न नभ्याउनेमा परेको थियो। भदौ 10 गतेको पेशीमा हेर्न नभ्याउने भई 21 गतेका लागि पेशी तोकिएपछि लामिछाने भदौ 11 गते नै एसिया कप खेल्न पाकिस्तान गएका थिए। 2079 कार्तिक 14 गते काठमाडौँ जिल्ला अदालतमा दर्ता भएको लामिछाने विरुद्धको जबरजस्ती करणी मुद्दा यसअघि नै 25 पटक पेशीमा चढिसकेको छ। सुरुमा काठमाडौँ जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा पठाएकामा उच्च अदालत पाटनले सन्दीप लामिछानेलाई सशर्त रिहा गरेको थियो। तर विदेश जान नपाउने गरी बन्देज लगाइदिएपछि लामिछानेले सर्वोच्च अदालतमा निवेदन दिई विदेश जाने अनुमति माग गरेका थिए। सो निवेदनमाथि सर्वोच्च अदालतले विदेशमा खेल खेल्न जानका लागि अनुमति दिई नेपाल फर्किए लगत्तै सोको जानकारी अदालतलाई दिनुपर्ने आदेश दिएको थियो। सरकारी वकिल भने सन्दीपलाई थुनामै राख्नुपर्ने रिट लिएर सर्वोच्च पुगेको थियो। सर्वोच्चकै आदेशमा सन्दीपले पीडित भनिएकी गौशाला 26लाई अन्तरिम क्षतिपूर्ति बापत 1 लाख रुपियाँ दिइसकेका छन्। सर्वोच्चले पीडितको स्वास्थ्य उपचार लगायतका लागि आरोपितबाट अन्तरिम क्षतिपूर्ति भराउन आदेश दिएको थियो। सन्दीप लामिछाने प्रतिवादी रहेको जबरजस्ती करणी मुद्दामा हाल उमेर विवाद नै मुख्य विषय बनेको छ। पीडित र वादी नेपाल सरकारका तर्फबाट पीडितको उमेर 18 वर्षभन्दा कम भएको दावी गरी मुद्दा दर्ता भएको छ भने लामिछानेका तर्फबाट वकालत गर्ने अधिवक्ताहरूले पीडित भनिएकी किशोरीको उमेर 18 वर्ष पूरा भइसकेको दावी लिएका छन्। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले नेपालमा लगानी गरेका विदेशी कम्पनीहरूले नाफा कमाइरहेको भन्दै कोरियन कम्पनीहरूलाई पनि लगानी गर्न आग्रह गरेका छन्। अन्तर्राष्ट्रिय मुद्रा कोष IMF र विश्व बैंकको संयुक्त बैठकमा भाग लिन मोरक्को पुगेका अर्थमन्त्री महत र कोरियाका उपप्रधानमन्त्री तथा अर्थमन्त्री च्युङसँगको द्विपक्षीय भेटमा सो आग्रह उनले गरेका हुन्। भेटमा अर्थमन्त्री महतले नेपालमा लगानी गरेका सबै विदेशी कम्पनीले राम्रो नाफा कमाइरहेकाले कोरियन कम्पनीहरूलाई पनि नेपालमा राम्रो अवसर भएको बताएका छन्। नेपालमा लगानी गरेका भारतीय बहुराष्ट्रिय कम्पनी डाबर, अमेरिकी बहुराष्ट्रिय कम्पनी कोकोकोला र पेप्सी, भारतीय कम्पनी ITC India मात्रै होइन, मलेसियन टेलिकम कम्पनीले पनि राम्रो नाफा कमाइरहेका छन्। मन्त्री महतले कोरियन उपप्रधानमन्त्रीलाई भने, हामीहरूले चालु आर्थिक वर्षको बजेट मार्फत निजी क्षेत्रको लगानीलाई थप सहजीकरण गर्ने प्रयास गरेका छौं। आगामी दिनमा पनि निजी क्षेत्रलाई सुविधा दिने हाम्रो सोच छ। कोरियन लगानीकर्तालाई नेपालमा स्वागत गर्न हामी इच्छुक छौं। नेपाल सरकारले is of doing बिजनेसमा निरन्तर सुधार गरिरहेको भन्दै कोरियन लगानीकर्तालाई झन्झट नहुने गरी महतले जानकारी गराएका छन्। भारत सरकारले नेपालबाट 10,000 मेगावाट बिजुली खरिद गर्ने निर्णय गरिसकेको छ। महतले भने जलविद्युत उत्पादन, प्रसारण र वितरण लाइन, डिजिटल क्षेत्र, कृषि, पर्यटन लगायतका क्षेत्रमा नेपालमा राम्रो आमदानी गर्न सक्ने अवसर रहेको छ। तपाई सुन्दै हुनुहुन्छ सराङ्गकोट शुभ बिहानी खबरमा। अब बाँकी खबरहरू। हेटौडामा चिकित्सकमाथि हातपात गर्ने 6 जनालाई धरौटीमा रिहा गर्न आदेश दिएको छ। बुधबार जिल्ला अदालत मकवानपुरले चिकित्सकमाथि हातपात गर्ने 6 जनालाई धरौटीमा रिहा गर्न आदेश गरेको हो। अदालतको आदेश अनुसार बुधबार नै उनीहरू धरौटी बुझाएर रिहा भएका छन्। जिल्ला न्यायाधीश राजेन्द्र अधिकारीको इजलासले आरोपित 6 जनालाई धरौटीमा रिहा गर्न आदेश गरेको हो। अदालतले घटनामा पक्राउ परेका रमा प्रधानलाई 2,50,000 रुपियाँ, रमिला प्रधान, रोहन प्रधान, अनुप प्रधान, जीवन लामा तथा सुनिल पाखरिनलाई झनै 2 लाख रुपियाँले धरौटी 2 लाख रुपैयाँ धरौटी माग गरेको थियो। गत भदौ 27 गते हेटौडा स्थित सन्चो अस्पतालमा दुईजना चिकित्सकलाई हातपात गरेका थिए। सोही घटनामा संलग्न भएको भन्दै 4 जनालाई भदौ 29 गते प्रहरीले पक्राउ गरेको थियो भने अन्य दुईजनालाई फरक फरक समयमा पक्राउ गरेको थियो। यसैगरी मकवानपुर प्रहरीले उक्त घटनामा संलग्न रहेको आरोपमा थप एकजनालाई पक्राउ गरेको छ। प्रहरीले हेटौडा उपमहानगरपालिका 12 का 26 वर्षीय सुभाष स्यान्ताङलाई हेटौडा 10बाट पक्राउ गरेको हो। डेंगू संक्रमितको संख्या 38,500 नाघेको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको तथ्याङ्क अनुसार विगत 8 महिनाको अवधिमा संक्रमितको संख्या 38,790 पुगेको हो। यो अवधिमा संक्रमित मध्ये 20 जनाको मृत्यु भएको छ। संक्रमण 76 जिल्लामा देखिएको महाशाखाले जनाएको छ। संक्रमण देखिएका जिल्ला मध्ये सबैभन्दा धेरै संक्रमित सुनसरी जिल्लामा रहेका छन्। सुनसरीमा 16,096 जनामा संक्रमण पुष्टि भएको महाशाखाले जानकारी दिएको छ। यस्तै पछिल्लो समय सुनसरीपछि तनहुँ जिल्लामा तीव्र रूपमा डेंगू फैलिएको छ। दोस्रोमा तनहुँमा एक साता यता संक्रमितको संख्या बढेर 4,900 पुगेको छ। त्यसपछि झापामा 3,588 पुष्टि भएको छ। धादिङमा 3,136 जनामा संक्रमण भएको छ। मोरङमा 2,274 जना संक्रमित हुँदा कास्कीमा 1,500 जना संक्रमित भएका छन्। काठमाडौँमा 810 जना संक्रमित भएको EDCD जनाएको छ। उता सङ्खुवा सभामा 530 जना संक्रमण पुष्टि हुँदा कैलालीमा 481 जनामा संक्रमण भएको छ। धनकुटामा संक्रमितको संख्या 529 जना पुगेको छ। 7 प्रदेशमध्ये सबैभन्दा धेरै संक्रमित कोशी प्रदेशमा रहेको आँकडाले देखाएको छ। महाशाखाका अनुसार कोशी प्रदेशमा मात्रै 23,934 जनामा डेंगू संक्रमण पुष्टि भएको छ। पछिल्लो समयमा गण्डकी प्रदेशमा संक्रमितको संख्या बढेको छ। 7,483 जनामा संक्रमण पुष्टि भएको छ। त्यसपछि बागमती प्रदेशमा 4,905 जना संक्रमित छन् भने त्यस्तै सुदूरपश्चिम प्रदेशमा 1,086, मधेस प्रदेशमा 590, लुम्बिनी प्रदेशमा 662 र कर्णाली प्रदेशमा 130 जनामा संक्रमण पुष्टि भएको महाशाखाको तथ्याङ्कमा उल्लेख गरिएको छ। सँगै काम गर्ने सहकर्मीलाई पेट्रोल छर्केर आगो लगाई फरार रहेका एक युवकलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा पर्सा घर भई हाल ललितपुर महानगरपालिका 17 ग्वारको बस्ने 26 वर्षीय शिबु भन्ने सुभाष विक रहेका छन्। विकले गत असोज 22 गते ग्वारको बाफल स्थित SB ह्यान्डग्राफीमा काम गर्ने 24 वर्षीय वरुण विश्वकर्मालाई पेट्रोल छर्केर आगो लगाएका थिए। सो घटनामा आगो सल्केर अन्य दुईजना पनि घाइते भएका थिए। उनीहरूको किर्तिपुर बर्निङ अस्पतालमा उपचार भइरहेको छ। घटनापछि फरार रहेका विकलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले मंगलबार काठमाडौँको सुनधाराबाट पक्राउ गरेको छ। कार्यालयका प्रवक्ता प्रहरी उपरीक्षक रविन्द्र रेग्मीका अनुसार उनलाई थप अनुसन्धान तथा कारबाहीका लागि प्रहरी वृत्त सात दोबाटो पठाइएको छ। अनलाइन मार्फत ठगी गर्ने कार्यमा संलग्न रहेको अभियोगमा ललितपुर महानगरपालिका 1-19 बस्ने 29 वर्षीय सनिसा मल्ललाई प्रहरीले पक्राउ गरेको छ। विभिन्न सामाजिक सञ्जालको दुरुपयोग गरी पीडितलाई आफू इटलीको नागरिक हुँ भन्दै प्रेमको प्रपञ्चमा पारी आइफोन, लेडिज ब्याग, सुन तथा गरगहना $5,000 सहितको गिफ्ट पठाइदिने र उक्त पार्सल पाउनको लागि भन्सार शुल्क, डेलिभरी चार्ज जस्ता प्रयोजनमा रकम तिर्नुपर्छ भनी पीडितलाई विश्वास दिलाई विभिन्न व्यक्तिहरूको नाममा रहेका बैंक खाताहरूमा पटक पटक गरी जम्मा 17,15,000 रुपियाँ रकम पठाउन लगाई ठगी गर्ने कार्यमा संलग्न रहेको खुल्न आएपछि उनलाई प्रहरीले पक्राउ गरेको जनाएको छ। उनलाई ठगी सम्बन्धी कसुरमा आवश्यक अनुसन्धान एवं कारबाहीको लागि जिल्ला प्रहरी परिसर ललितपुर पठाइएको छ। सराङकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। इजरायलको आक्रमण र कठोर नाकाबन्दीका कारण गाजाका अस्पतालहरूमा अत्यावश्यकीय सेवा समेत बन्द हुने अवस्थामा पुगेका छन्। रेड क्रसको अन्तर्राष्ट्रिय समितिले गाजाका अस्पतालहरूमा बिजुली, पानी र अत्यावश्यकीय औषधिको अभाव हुन थालेको बताएको बीबीसीले जनाएको छ। रेड क्रसले बिजुली र पानी बिना गाजाका अस्पतालहरू शवगृहमा परिणत हुने जोखिम रहेको चेतावनी दिएको छ। गाजाको एकमात्र ठूलो पावर प्लान्टमा इन्धन सकिएको छ। इजरायलले गाजामा खाना, पानी र इन्धन लगायतका सबै वस्तु ठप्प पारेको छ। भीषण हवाई हमलाका कारण गाजामा सग्ला भवन देख्न मुस्किल भएको छ। कैयौं डाक्टर मारिएका छन् भने अस्पतालका भवन ध्वस्त भएका छन्। इजरायलको नाकाबन्दीका कारण नवजात शिशु र बिरामीहरूलाई अक्सिजन दिन नसकिएको, मृगौलाको डायलासिस रोकिएको र एक्सरे सेवा बन्द हुने अवस्थामा पुगेको आईसीआरसीका निर्देशक बफ्रिजियो कार्बोनीले बताएका छन्। इजरायलले हमासले अपहरण गरेका 150 जना बन्धकलाई रिहा नगरेसम्म गाजामा बिजुली, आधारभूत सेवा र मानवीय सहायतालाई अनुमति नदिने बाचा गरेको छ। अघिल्लो शनिबार हमासले इजरायलमा गरेको आक्रमणका कारण 1200 जनाको ज्यान गएको छ। बदलामा इजरायलले गाजामा हमला गर्दा 1300 जना भन्दा धेरैको ज्यान गएको छ। झण्डै 2000 जना हमासका लडाकु मारिएको इजरायलले दावी गरेको छ। भारतको बिहारमा रेल दुर्घटना भएको छ। दुर्घटनामा एक बालकसहित 6 जनाको मृत्यु भएको र 100 जना घाइते भएको पुष्टि भएको छ। दिल्लीको आनन्द विहारबाट कामाख्या जाँदै गरेको रेल स्थानीय समय अनुसार राति 9:53 दुर्घटना भएको थियो। भारतीय संचार माध्यमहरूका अनुसार रेलका 12वटा डिब्बा लिकबाट उछुटिएका छन्। यो दुर्घटनामा एक महिला, उनकी 8 वर्षीय छोरी र अन्य 2 युवाको मृत्यु भएको पुष्टि भएको बिहार प्रहरीले जनाएको छ। घाइतेहरूमध्ये केहीको अवस्था गम्भीर रहेको छ। उनीहरूको अस्पतालमा उपचार जारी रहेको छ। सकुशल रहेका यात्रुहरूलाई भने अर्को रेल पठाएर गन्तव्यसम्म पुर्याइएको बताइएको छ। सराङ्गकोट शुभ बिहानी खबरको अन्त्यमा अब मौसम। यस वर्षको हिउँदका सुरुवाती महिनामा औसतभन्दा धेरै पानी पर्ने सम्भावना देखिएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागले जारी गरेको आउँदो पुस 15 गतेसम्मको हावापानी आकलन अनुसार देशभर औसतभन्दा बढी पानी पर्ने सम्भावना 35 देखि 55% रहेको छ। लुम्बिनी प्रदेशका पूर्वी भाग, कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका धेरै भूभाग र मधेस प्रदेशमा सरदरभन्दा बढी पानी पर्ने सम्भावना 45 देखि 55% रहेको छ। देशका बाँकी भूभागमा सरदरभन्दा बढी पानी पर्ने सम्भावना 35 देखि 45% रहेको विभागले जनाएको छ। यो अवधिमा तापक्रम समेत बढ्ने आकलन गरिएको छ। देशका धेरैजसो भूभागमा अधिकतम तापक्रम सरदरभन्दा बढी हुने सम्भावना 35 देखि 55% र न्यूनतम तापक्रम औसतभन्दा धेरै हुने सम्भावना 35 देखि 65% रहेको छ। अधिकतम र न्यूनतम दुवै तापक्रम बढी हुँदा औसतभन्दा बढी गर्मी हुन्छ। हावापानी आकलन तयार गर्दा नेपालको जलवायुमा प्रभाव पार्ने पूर्वी प्रशान्त महासागर र हिन्द महासागरमा विकसित हुने प्रणालीको अवस्था तथा अन्तर ऋतु परिवर्तनशीलताका कारकहरूलाई समेत मध्यनजर गरिएको विभागले जानकारी दिएको छ। सराङ्गकोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। इजरायलमा रहेका नेपालीको उद्धार कार्य सुरु। उद्धार गरिएका 254 जना नेपाली त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण। पोखराको बिन्दवासिनी मन्दिरमा इन्टरनेटबाट पूजा, पुजारीलाई मासिक तलबको व्यवस्था। पहिचानवादी र दुर्गा परसाईका कार्यकर्ताद्वारा झापामा एमाले नेता तथा कार्यकर्ताहरूको गाडीमा तोडफोड। भुटानी शरणार्थी प्रकरणको थुनछेक निवेदनमा पुनः अन्य आदेश। अर्को पेशी दशैंपछि। शुक्रबारदेखि संसदको अधिवेशन अन्त्य गर्न सरकारलाई गठबन्धनको सुझाव। कोशीका मुख्यमन्त्रीमा गठबन्धबाट माओवादीका इन्द्र आङ्गो र एमालेको समर्थनमा कंग्रेसका शेखर पक्षका केदार कार्कीको दावी पेश। बझाङमा मध्यरातमा फेरि भूकम्पको धक्का, पटक पटक भूकम्पको पराकम्प। दशैं केन्द्रित बजार अनुगमन तीव्र, 4 पसललाई 90,000 जरिवाना। सन्दीप लामिछाने विरुद्धको मुद्दाको पेशी स्थगित। मुद्दाको गोला कुनै पनि न्यायाधीशले नतानेको कारण मुद्दा स्थगितको सूचीमा। भारतीय प्रधानमन्त्री मोदी कालापानी क्षेत्रमा, नेपाललाई कुनै औपचारिक जानकारी आएन। कोरियन कम्पनीहरूलाई नेपालमा लगानी गर्न कोरियाका उपप्रधानमन्त्री मार्फत अर्थमन्त्रीको आग्रह। हेटौँडामा चिकित्सकमाथि हातपात गर्ने 6 जना धरौटीमा रिहा। नेपालमा डेंगू संक्रमितको संख्या 38,500 नाघ्यो। सहकर्मीलाई पेट्रोल छर्केर आगो लगाउने युवक पक्राउ। अनलाइन मार्फत ठगी गर्ने कार्यमा संलग्न व्यक्ति गिरफ्तार। इजरायलको आक्रमणका कारण गाजामा सग्ला भवन देख्न मुस्किल, अस्पताल शवगृहमा परिणत हुने जोखिम। भारतको बिहारमा रेल दुर्घटना हुँदा 6 जनाको मृत्यु, 100 जना घाइते। र यो वर्षको हिउँदका सुरुवाती महिनामा औसतभन्दा धेरै पानी पर्ने अनुमान। हवस् त अहिलेलाई सराङ्गकोट शुभ बिहानी खबरहरूको क्रम यही सकिएको छ। अबको केही बेरमा नेपाली बहस लिएर उपस्थित हुने नै छौं। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।